संसदीय दलको तर्फबाट उहाँलाई हार्दिक बधाई, शुभकामना र सफल कार्यकालको शुभकामना गर्न चाहन्छु।
रासपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा भोलि शपथ ग्रहण गर्ने योग्य उम्मेद्वार पनि उसले तयार गरेको।
बालेनलाई प्रधानमन्त्री पदमा नियुक्ति। शपथ खाने बित्तिकै धारण भयो, धारण हुने बित्तिकै निलम्बन भयो। दोस्रो शब्द बिन्दास जीवन उच्च विचार भएको पार्टी हो। यथास्थितिवादी भनेर कसैलाई भन्नुपर्छ भने सबैभन्दा उपयुक्त पार्टी रासोपा हो। पर्सेन्ट अनुसार तपाईँको मान्छे ल्याउनु नभन्दा मान्छे नल्याए, बालेनको कोटामा रासोपै पर्यो।
दर्शक वृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। बोधराज सर, स्वागत छ।
हजुर नमस्कार।
अन्तत बालेनको प्रधानमन्त्री बन्ने बाटो खुल्ला भयो। रासोपाले जे प्रतिबद्धता गरेर निर्वाचनमा गएको थियो बालेनलाई प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर, अन्तत त्यो घोषणामा प्रतिबद्ध हुँदै संसदीय दलको नेता पनि चाहिँ रासोपाले बालेनलाई बनायो र प्रधानमन्त्रीको रूपमा भोलि शपथ ग्रहण गर्ने योग्य उम्मेद्वार पनि उसले तयार गरेको छ। रासोपा विचारमा, भनाइमा, कुरामा प्रतिबद्ध छ भन्ने कि यो रासोपा र रवि लामिछानेको बाध्यता हो भन्ने यसलाई कसरी लिनुहुन्छ?
पहिलो कुरा दोस्रो शब्द नै प्रयोग गरौँ, बाध्यता। रवि लामिछाने भर्खरै मात्र, अहिले हामी कति 5 बज्यो घडी हेर्दा छैन, 5 बजिसकेका छैन, 4:30 बजेर 10 मिनट गएछ। रवि लामिछाने लगभग 2 घन्टादेखि नेपालको सभासदबाट निलम्बन होइबक्सियो। हेर्नुहोस् है, निलम्बन भइसके। रवि लामिछानेले जतिखेर शपथ खाए, शपथ खाए पछाडि पद के भयो? बहाल भयो होइन। पद बहाल भए पछाडि सार्वजनिक पद धारण भयो होइन। धारण हुने बित्तिकै सम्पत्ति शुद्धिकरण मुद्दा चलेको मान्छेको स्वतः सार्वजनिक पद निलम्बन हुन्छ। यो कानुनी व्यवस्था हो। धारण गर्ने बित्तिकै, शपथ खाने बित्तिकै धारण भयो, धारण हुने बित्तिकै निलम्बन भयो। दोस्रो शब्द बाध्यता पनि हो भनेर भन्नुहोस्। एक। दोस्रो, अब तपाईँले भने जस्तो रासोपा वैचारिक रूपले यो पार्टीको विचार छैन, केही छैन भनेर भनिएको छ। वास्तवमा यो पार्टी हामीले जसरी हेर्दाखेरि पनि हुन्छ, यो होइन बिन्दास जीवन उच्च विचार, सादा जीवन उच्च विचार होइन, बिन्दास जीवन उच्च विचार भएको पार्टी हो होइन। यसका नेताहरूको जीवनशैली बिन्दास छ, त्यसकारण बिन्दास जीवन उच्च विचार, विचार मतलब भएन नि तिनीहरूलाई। दोस्रो, तेस्रो, यो पार्टीको अवधारणा के, विचार के भनौँ भनेदेखि यो पार्टी होइन नेपाल अधिराज्यको संविधान 2072 यसको विचारधारा भनेकै त्यही हो, ऊ त्यो अन्तर्गत मात्रै आएको छ। अर्को, यथास्थितिवादी भनेर कसैलाई भन्नुपर्छ भने सबैभन्दा उपयुक्त पार्टी रासोपा हो। किनभने यसमा माओवादी नि छ, एमाले नि छ, काङ्ग्रेस पनि छ होइन, राजावादी नि छ, अनि टन्न कमाइसके पछाडि अब राजनीतिमा लाग्नुपर्छ भन्ने मान्छे नि छ। योभन्दा यथास्थितिवादी कुन हुन्छ? यो सबै कुरा यही पार्टीमा छ। यद्यपि सबैभन्दा इमान्दार पार्टी पनि यही छ। यसले आफ्नो इमान्दारिता देखायो त देखायो देखायो, अर्कालाई पनि इमान्दार हुन सिकायो। कसले? रासोपाले। हो कि होइन? म तपाईँलाई भन्छु तर्कसहित, 2074मा दुईवटा पार्टी फरक फरक पार्टी, फरक फरक चुनाव चिन्ह लिएर, तर पछि चुनाव पछाडि पार्टी एकीकरण गर्ने गरी, चुनाव पछाडि पार्टी एकीकरण गर्ने गरी दुई दल बिचको गठबन्धन गरिएको थियो।
कसरी?
नेकपा माओवादी भन्ने तत्कालीन पार्टी र नेकपा एमाले भन्ने तत्कालीन पार्टी दुईटा बिचमा हो। टिकट बाँडफाँड दुईजना बसेर गरिएको थियो, 60-40 को हिसाबले बाँडिएको थियो। 123 सिट एमाले ल्याएको थियो र 54 कि 56 सिट कति होइन, 52 54 56 कति लिएर आएको थियो नेकपा माओवादी भन्ने पार्टीले। तर त्यो दिन जुन दिन निर्वाचन आयोगले अन्तिम परिणाम राष्ट्रपति र संसदीय समितिलाई संसदीय समितिलाई जानकारी गराउन पर्ने निर्वाचन आयोगको प्रमुख दायित्व हुन्थ्यो। बुझाइएकै दिन संसदीय दलको बैठक राखेर आफू संसदीय दलको नेता भएर अनि 123 सिट लिएर आएको होइन, स्पष्ट बहुमत एउटै दलको नआएको ठाउँमा विद्या भण्डारीले तुरुन्तै नियुक्ति गरेर दुई वा दुईभन्दा बढी दलको नेपाल अधिराज्यको संविधानको धारा 76 को उपधारा 2 बमोजिमको प्रधानमन्त्रीलाई उतिखेरै बहुमत प्राप्त प्रधानमन्त्रीको जस्तो विदिन मिनेटमा नियुक्ति गरिएको थियो। हो, त्यो तत्कालीन अवस्थासम्म कुनै पनि सभासदले आफ्नो पद तथा होइन के भन्छ हाम्रो पद तथा गोपनीयताको शपथ भन्छ नि त, त्यो शपथै नखाइकन अर्थात् सभासदले पदभारै ग्रहण नगरिकन प्रधानमन्त्रीले शपथ खाइसकेका थियो। हो 74मा यो हो नि। तर बालेन भन्ने एउटा व्यक्ति जो मेयरबाट अहिले भोलिको प्रधानमन्त्री बन्दैछन्, ऊ व्यक्तिलाई रासोपामा तपाईँको कमिटीमा कति पर्सेन्ट लिने भन्दाखेरि पर्सेन्ट दिया, पर्सेन्ट अनुसार तपाईँको मान्छे ल्याउनु नभन्दा मान्छे नदिया। पार्टी दुईजना मिल्दाखेरि पर्सेन्टको आधारमा मिल्या, पर्सेन्ट अनुसार त्यो बालेन शाहलाई तपाईँको प्रत्यक्षतर्फ उठ्ने को को ल्याउनुहोस्, समानुपातिकतर्फ तपाईँका कतिजना मान्छे छन् ल्याउनुहोस् भनेर रासोपाले माग्दाखेरि होइन बालेनको कोटामा रासोपै पर्यो त्यो पार्टी। भने पछाडि रातभरिमा के हुन्छ कसो हुन्छ ठेगान छैन। त्यो मान्छेले 5 गते राष्ट्रपति र संसदीय समितिलाई होइन, संसदीय समितिमा तपाईँको अन्तिम निर्वाचनको परिणाम निर्वाचन आयोगले जानकारी पत्र बुझाए पछाडि शपथ ग्रहणको लागि 7 दिने म्याद टाँसियो। त्यो नियमअनुसार 7 दिन दिनु पर्यो, त्यो दियो। त्यो दिनजेलसम्म मलाई संसद दलको नेता बनाइहाल भनेर सांसदहरूलाई भन्यो, भनेन। उसले त भनेन र शपथ नखाएसम्म र संसद दलको नेता हुन्न त भनेन भनेन बालेन शाहले होइन, ऊ ओलीको जस्तो डराउँदा पनि डराएन र उसको कारणले गर्दाखेरि शपथ नखाइकन शपथ खाइसके पछाडि मात्रै संसदीय दलको निर्वाचन गर्नलाई बाँकीका 5वटा दल पनि बाध्य भए होइन। आजसम्म कुनै पनि दलले संसदीय दलको नेता चुनेको छ? आजै चुन्दैछन् होइन। अब चाहिँ अहिले रासोपाले चुन्दैछ, अब चुनाव बालेनलाई चुन्छ, चुन्ने बित्तिकै आजै बालेनलाई प्रधानमन्त्री पदमा नियुक्ति गरिन्छ।
बालेनलाई चुनिसक्यो उसले।
किनभने धारा 76(1) भनेको संसदीय दलको नेता भएको जानकारी राष्ट्रपतिले पाउने बित्तिकै विदिन मिनेट प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। तर बालेन शाहले आफू विषम परिस्थितिमा हुँदाखेरि पनि विधि नमिच्या हो, अर्कालाई विधि सिकायो, अरू दललाई पनि सिकायो नि त। त्यही एमाले आजसम्म संसद दलको नेता त आफै अहिले त हतार गरेको छैन नि त, ओलीका पाला त हतार थियो त, अहिले त हतार पनि भएन नि त। यो देखिया हुनाले यो सरकारले शुभ सङ्केत देखाएको छ। अर्को बालेन प्रधानमन्त्री हुँदै गर्दा बालेन शाह भन्ने व्यक्ति ऊ राजनीति मात्रै गर्ने होइन, आध्यात्मिकमा पनि विश्वास गर्छ भन्ने कुराको स्पष्ट युक्ति देखिएको छ। देशको कल्चर र देशको परम्परा र कल्चरसँग सजग छ भन्ने कुरा पनि अब हामीहरूले हुँदै गर्दा पाउँदै गरेको प्रधानमन्त्री त्यो मानेमा पनि सजग छ भन्ने कुरामा हामीले विश्वस्त हुनुपर्ने अवस्था छ। किनभने कार्यक्रमले त्यो परिस्थिति देखायो।
अब तपाईँले यो भन्दै गर्दा नि आजै शपथ ग्रहण गरेकै दिन, सांसदहरूले शपथ ग्रहण गरेकै दिन केपी ओलीले यो परिणामलाई अपत्यारिलो, अस्वाभाविक र जादुमय भनेर उनले कडा टिप्पणी गरे, आलोचना गरेका छन्। यो ओलीले आफ्ना सांसदहरूलाई बोलाएर जुन निर्वाचनको परिणामबारे जस्तो खालको कटाक्ष गरेका छन्, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो हामीहरूको रङ्गमञ्चमा भएका दुई चारजना व्यक्तिहरू यस्ता छन् कि जसले जसको पनि बोली हुबहु उस्तै राख्छन्। इन्डियामा हामीले देखेका छ नि मसुर गुलाटी हो, सुनिल ग्रोभर, जस्तै नेपालमा हाम्रो सुबोध गौतम, म्याक्सम गौडेल, अनि अर्को के अरे हाम्रो त्यो होइन सुमन कार्की जस्ता व्यक्तिहरू जस्तै यिनीहरू मध्येमा अर्को एउटा पात्र चाहिँ खड्गप्रसाद गिरी पनि हो कि भनेर हामी कन्फ्युजमा पर्छौँ। अनुकूल बोल्ने, दुरुस्तै मिलाएर बोल्ने, योभन्दा माथि उठेर ओलीको राजनीति देखिएन।
असभ्य तरिकाले उनीहरू गाली गलौज गरे, यस्तासँग किन प्रतिवाद गर्ने भनेर हामीले प्रतिवाद गर्न लाज मान्यौँ, सकेनौँ, त्यसकारण यस्तो परिणाम आयो भन्ने उनको अभिव्यक्ति।
अनि ओलीका जति असभ्य व्यङ्ग्यहरू तपाईँले समाजमा अरू कतै कहीँ कतैबाट पाउनुहुन्छ, जसको टेलिभिजन मार्फत ओलीको, रविको र प्रचण्डको गतिविधिहरूलाई हेर्दा हेर्दै समाजमै कामै नलाग्ने मुख भएको मान्छे म बने, मेरा गुरु तिनीहरू असभ्य नभएको रे? ओली असभ्य नभएको जसले कसैलाई पनि सभ्य तरिकाले उच्चारण शुद्ध गर्न सिकाएन। प्रचण्डलाई भनेको शब्द छ नि, मेरो घरको तिल्के गोरु याद आयो, फु फु गर्ने, एउटा सदना फु फु गर्दै थियो प्रेमाले साँडे गोरु, प्रेम त्यो माओवादीको अध्यक्ष प्रचण्ड तिल्के गोरु घरको तिल्के गोरु होइन ऊ, होइन। अनि यो केटाकेटी रवि लामिछाने के रे भन्न बाँकी राखेको थियो। गगन थापालाई के भन्दै थियो? यी सबैका नाम राख्न मलाई सिकाएको मेरो गुरु प्रत्यक्ष म एकलव्यले जस्तो सिकिया, फेरि घर घर फितिर सिकिया मान्छे होइन म, भित्ते टिभीमा हेरेर मैले सिकेँ होइन। सबैभन्दा यो देशको राजनैतिक रूपमा आफूलाई चित्त नबुझेको बेलामा सर्वाधिक घृणाको पात्रको रूपमा प्रस्तुत गर्ने क्षमता भएको ओलीलाई माधव नेपालको नाम लियो भने मुखा पानी हालेर कुला गर्नुपर्छ होइन? त्यो मान्छे रासपाका अगाडि होइन निकृष्ट गफ गरेर यस्ता अराजकका अगाडि मुख लाग्नु भएन भनेर सहेर बस्यो अरे।
त्यति मात्रै होइन, त्योभन्दा अरू कटु आलोचना उनको अभिव्यक्ति पनि दिए। उनले महाभारतको कौरव र पाण्डवको कथालाई समेत स्मरण गर्दै उनले के भने भने कौरवहरूसँग धेरै सेना थिए, पाण्डवहरू कमजोर देखिन्थे सैनिक रूपमा, तर परिणाम सत्यको पक्षमा आयो, पाण्डवहरूको पक्षमा आयो। त्यसैले यो झुन्ड जतिसुकै भए पनि राष्ट्रिय गौरवको झन्डा र आन्दोलन चाहिँ हामीले उठाउने हो, हामीले नै नेतृत्व गर्ने हो, हामी अहिले पनि तेस्रो शक्ति हो, यो चाहिँ कौरवहरूको झुन्ड जस्तै हो भनेर कौरव र पाण्डवको किंवदन्ती ल्याएर, मिथक ल्याएर उनले यिनीहरू कौरवहरूका झुन्ड हुन् भनिरहेका छन्।
त्यो
त्यस्तो समेत अब टिप्पणी गर्न भ्याए ओलीले।
उनले टिप्पणी गरे, मैले पनि त्यो यो टिप्पणीलाई मजाले गरेका थिएँ। यदि हस्तिनापुरमा गणतन्त्र थियो पाण्डवहरूका कालमा होइन, धृतराष्ट्रका छोराहरूले राजा हुने बेलामा गणतन्त्र व्यवस्था थियो भने निर्वाचनबाट भोट हालेर कसैले चुनाव जित्थ्यो भनेदेखि कौरवलाई पाण्डवले हराउन सक्दैन थिए। सक्थे 11 अक्षौणी उनीहरूको, 7 अक्षौणी पाण्डवहरूको। अब अहिले ओलीकै शब्दलाई हामीले यिनले बोलेका कुरोलाई सही नै हो भनेर मान्ने हो भने, महाभारतै कालीन गफै गर्ने हो भने, महाभारतको दुध क्रीडा अर्थात् जुवाको कार्यक्रम हो, जुवा खेल्ने हो, जुवा खेल्ने कार्यक्रम दुध क्रीडाको कार्यक्रमलाई नै आधार मान्ने हो भने ए ओली समूहलाई पाण्डव पक्ष नै मान्ने हो भने ढुक्क हुनुहोस्, 12 वर्ष तिमीहरू जङ्गल जाऊ। त्यसपछि रेछौ
पाण्डवै रहेछौ गइदियो।
गइदेऊ, 12 वर्ष जाऊ, 1 वर्ष गुप्तवास बस, अनि पालो आउँछ तिमीहरूको। होइन, यिनलाई यहाँभन्दा बढी केही छ अरू?
जबकि अहिले यो रासोपाले लिएर आएको 52 लाख भोटमध्ये 22 लाख रासोपाको, 32 लाख भोट शेरबहादुरको घरमा डढ्या नोट र ओलीको थुतुनो हो। यो त हामीले देखेको छ नि त, होइन? यसले 52 लाख भोट कसरी ल्यायो भन्दाखेरि ओलीको 16 लाख, थुतुनुको भोट, बाँकी त उसैसँग छ, होइन? अनि त्यसपछि गएर काङ्ग्रेसको 16 लाख, होइन, डेमोक्रेटहरूको 16 लाख भनौँ, त्यो देउवा घर डढ्या नोट र 22 लाख पोहोर 12 लाख थियो, उनीहरूले मेहनत गरेर कमाएको अर्को 10 लाख जोड्दा 22 लाख, बाँकी रहेको थप जोड 30 लाख भोट काङ्ग्रेस र ओलीको बोली, अनि शेरबहादुरको घरमा डढ्या नोट, त्यो जोडेर 52 लाख पुग्यो होइन? हिसाब त त्यही त हो नि, हामीले क्यालकुलेटरमा त्यसरी हिसाब राखेको छ, होइन? यिनको हालत त्यति हो।
अब पुराना दलहरूले कस्तो भूमिका निर्वाह गर्छन् भन्ने कुरा त प्रतिपक्षमा हेर्न बाँकी छ, तर बालेन उनका लागि चाहिँ यो कति चुनौतीपूर्ण समय हो र यो 5 वर्षसम्मै नेतृत्व गर्ने कुराको धैर्यता रासोपाले राख्ला कि नराख्ला, बालेनलाई नेतृत्व गर्न दिने धैर्यता, विशेष रवि लामिछाने यसमा के के गर्लान् भन्ने खालको जिज्ञासा पनि धेरैतिरबाट आएको छ। अब यो जिज्ञासा, यो शङ्का छ, निवारण गर्नुपर्छ भन्नेतिर रवि लामिछानेलाई पनि लाग्दैन, उनी यो विषयमा बोल्दैनन्।
अब एउटा कुरो के छ भनेदेखि
त्यस्तो खालको स्थिति छ अहिले। के देख्नुहुन्छ यो सत्ता यात्रा बालेनका लागि कस्तो हुने देख्नुहुन्छ?
अब हामीले व्यक्तिगत रूपमा जाउँ है, व्यक्तिगत रूपमा जाउँदाखेरि हामीले पात्रहरूलाई चिनौँ। मैले त पटक पटक भन्ने गरेको छु, ओली त ओली भइहाल्यो, रवि छोटा ओली हो क्या, होइन? रवि त छोटा ओली हो नि त, होइन? मेरो गाउँले हो, चाखला पानी खाएको हो, छिमेकी हो, म कति अराजक छु, होइन? त्यही खोला पानी खाए त हो नि, ऊ पनि त उही त हो नि, होइन? तुलना गर्नु पनि केही फरक पर्दैन। अर्को रवि लामिछाने भनेको छोटा ओली नै हुन्, जुन हिजोको वक्तव्य दिँदाखेरि तीनजना व्यक्तिहरूले झुट बोलेका छन्, तीनजना, अरूको त जम्मै पढिसकेका छैन। एउटा खड्गप्रसाद ओली, उसले जम्मै 24 गतेका कहानीबाट राखेर 23 गते घटना घटो भनेको छ। आशय त्यही आउँछ उसको बयानमा। प्रहरीका ड्रेस लुट्ने, हतियार लुट्ने, सेल्फी खोज्ने अराजक गतिविधि भए पछाडि प्रहरी के भयो? गोली चलाउन बाध्य भयो। फोटो खिच्या कहिले? 24 गते। गोली चल्या कहिले? बच्चा मर्न 23 गते। ओलीको अभिव्यक्ति यहाँ छ। बालेन शाहको अभिव्यक्ति के छ त्यहाँ? मलाई बर्बाद बनाएर मार्न भनेर मान्छे निस्केर मेरो ज्यानकै असुरक्षा हुने भए पछाडि जेल प्रशासनले मलाई बाहिर निकालो हो। मार्न गएका भिडले होइन त्यो बारदलीमा चढेर सम्बोधन गर्न पनि लायो, गाडीको छतमा चढाएर हाई हाई गर्न पनि लायो। मार्न गएकोले हेर्नुहोस् है, त्यो अभिव्यक्तिसँग सत्यतासँग मिल्छ त्यो शब्द छोटा ओली, त्यस कारण पनि। तेस्रो हो के अरे त्यो रमेश लेखक भन्ने 50 लाखे अहिले दिन पैसा गनेर बसिरहेछ। जेनजीका भाइ बहिनीहरूले 12:30 बजे पछाडि हाम्रो आन्दोलनमा घुसपेट भयो, त्यसकारण हामी फर्क्यौँ भनेर उहाँहरूको अभिव्यक्ति आएपछि घुसपेट भयो भने पछाडि ठुलो क्षति नहुने गरी रबरको गोली हान्न पर्ने गरी वातावरण मिलाउनलाई सम्बन्धित निकायसँग समन्वय गरे हो भनेर भन्यो। उसको आशय त्यो। उसलाई अघिल्ला दिनै बालेन शाहको समर्थन छ, रासोपाको घुसपेट हुन्छ, प्रचण्डको मिलोमतो छ, दुर्गा प्रसाई आफै आउँछु भनिएको छ, त्यति नै जानकारी रहेछ होइन, पैसा गनेर बसेर छ होइन ऊ। उसको अभिव्यक्तिले त्यही भन्छ होइन। तिनजना यी तिनवटा पात्रले बोलेका कुरामा मलाई चित्त बुझिया छैन होइन, बुझिया छैन। यो भनेको हो वकिल राखेर के बोल्ने भनेर सल्लाह गरेर बोल्या बयान हुन्, तिनटै बयान हो कि होइन? यी बयानले घटनाक्रम र बयानलाई एकसाथ तिनीहरूले रियलिटीमा जे हो त्यही, जे देखियो त्यही, पूर्ण सत्य नहोला, जे देखियो त्यही जवाफ दिया होइन। अब मैले भन्नुभयो तपाईँले रवि लामिछानेले छोड्ला कि नछोड्ला भनेर। एम्बिसियस मान्छे हो, उग्र महत्त्वाकांक्षी व्यक्ति हो रवि लामिछाने, नत्र यतिका आरोप सारोप केही पनि खेप्नु पर्दैन थियो। तर यो देशको अर्को भाग्यमानी पनि हो, भाग्यमानी पनि हो।
होइन, उसको भाग्यमा त्यो राहुलले लेखेको थियो नि त, मुद्दा नि बोक्नु ठुलो मान्छे नि हुनु भनेर लेखिदिएर रहेछ त के गर्नु होइन, लेखिदिएर रहेछ भाग्यमा होइन।
जे बोलो त्यो मान्छेले पत्याउनु।
अब बालेनलाई 36 वर्ष नपुग्दै प्रधानमन्त्री खानु भनेर लेखिदिएर रहेछ। रवि लामिछानेलाई पार्टी ठुलो बनाउनु, मुद्दा खेपेर जेल भर्नु भनेर लेखिदिएर रहेछ। अब मलाई तपाईँहरूको क्वेसनको उत्तर दिनु, बोलेरै खानु भनेर लेखिदिएर रहेछ। अब भगवान्ले लेखिदिए होइन, मान्नै पर्यो महावीर पुनको भनाइअनुसार होइन, मान्नै पर्यो, यिनले मान्नुपर्छ। तर के हो भने यो 5 वर्ष रवि लामिछानेले पार्टी चलाएर बसेर बालेनलाई काम गर्न दिने हो भने नेपालको राजनैतिक इतिहासमा यो पार्टी 5 वर्ष टिक्यो भने नि अर्को 50औं वर्ष यो पार्टीको अस्तित्व होइन सयौं वर्षसम्म मेटिने छैन। यो पार्टी आफै स्थापित भएर आउनेछ। जसरी नेपाली काङ्ग्रेस र बीपी जसरी जोडिया छ, रासोपा र रवि लामिछाने, रसोपा र रासोपा एकै ठाउँ हुन्छ। अब त्योभन्दा यो माथिको उपलब्धि खान्छु भन्यो भने यो सरकार कन्टिन्यू 5 वर्ष जान्छ। रवि लामिछानेले होइन प्रधानमन्त्री भएर विदेश एकचोटि गइहालौँ भन्ने रहर लाग्यो भने होइन, हिजो श्रीमतीलाई डिभोर्स दिए जस्तो त्यो भोलिको पदलाई डिभोर्स दियो भनेदेखि तपाईँले भने जस्तो यो देशमा दुई तिहाई नफाप्या 4 चोटि भयो, अब 5औंचोटि होला भन्ने हामीलाई टेन्सन छैन होइन, त्यो होला भन्नेमा समस्या छैन।
ठिक छ। अब आगामी उनीहरूको भूमिका र गतिविधिले जे देखाउँछ त्यो पछाडि विमर्श गरौँला।
आगामी दिनमा देखाउँछ।
अहिले धेरै हामीले यहाँ कसो होला के होला भनेर बहस गर्नुको त्यत्रो धेरै ठुलो अर्थ पनि रहँदैन। तर खालि सचेत गराउने, खबरदारी गर्ने कुरा चाहिँ अनिवार्य भएको हुनाले मैले यो जिज्ञासा राखेको हो। अर्को विषय छ यो प्रतिवेदन कार्यान्वयन, जुन सरकारले सार्वजनिक गर्नुभन्दा अगाडि सञ्चार माध्यमले सार्वजनिक गरिदियो। त्यतिका खुबी भएका पत्रकार र सञ्चार माध्यम छन् भन्ने सन्देश पनि गयो, राम्रै भयो अहिलेको समयमा। किनभने यो यस्तो चाहिँ खडेरी नै परेको हो कि क्या हो भन्ने जस्तो भइराखेको थियो जनतालाई पनि। तर होइन है, चाहँदाखेरि गर्न सकिन्छ भन्ने खालको एउटा मेसेज मिडियाले पनि दिएको छ। के देख्नुहुन्छ यो कार्यान्वयनको सवालमा कस्तो स्थिति छ? अब बालनले त यो कार्यान्वयन गर्नुपर्छ नि त, यो त सार्वजनिक हुन्छ। अब सरकारी तहबाट पनि सार्वजनिक होला, मिडियाकर्मीहरूले, एउटा पत्रकारले सञ्चार माध्यम मार्फत जुन कुरा यो प्रतिवेदन सार्वजनिक गरेका छन्, अब सरकारको तहबाट पनि यो सार्वजनिक हुनुपर्ने जरुरी हुन्छ र कार्यान्वयनको पक्षमा पनि अब कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। कतिको आशावादी हुनुहुन्छ यो प्रतिवेदन कार्यान्वयन हुन्छ भन्ने?
सुशीला श्रीमानलाई मैले अस्ति के भनेको थिएँ भने यी सुशीला श्रीमानलाई साह्रै प्रधान न्यायाधीश पनि बनी, प्रधानमन्त्री पनि भइन्, यिनलाई अन्तिममा जाँदा जाँदै एक दिन त एक छाक त मिठो मसिनो बनाएर खुवाउन भनेर बोलाइयो कार्यक्रममा। कार्यक्रममा बोलाए पछाडि खानासाना पनि बनाइयो, मिष्टाङ्गहरू बनाइए, खानालाई सँगै राखियो र सम्मान स्वरूप उहाँलाई खानाका लागि चाँदीको चम्चाले खाना मिल्ने गरी चाँदीको चम्चा पनि प्रदान गरिएको थियो। यी बुढी मान्छेले जाने बेला चाँदीको चम्चा देखे पछाडि मनले थाम्न सकेनन्, चम्चा बलीमा हालेछिन् भनेर भन्ने। मैले हिजो भने त्यही हो, थाहा पाएँ भनेर फिर्ता गरिन् है। किन फिर्ता गरिन् भने हिजो बेलुका उनले यो सार्वजनिक गर्छु भने, अस्ति सार्वजनिक गर्न बाध्य हुन्छ भनेर 2 दिन अगाडि नै सिंहदरबार छोडिदिन्। किन? जेनजीका भाइहरूले माइतीघर मण्डला व्यापक हल्ला गर्न लागेको थिए, त्यसकारण उनी सचिवालय छोडिन्। बालुवाटार त भोलि 4 बालेन शाहले शपथ खानुभन्दा अगाडि प्रधानमन्त्री जानुपर्छ, सुशीला श्रीमान जाने हो होइन, दाहिने देब्रे कहाँ बस्ने हो, एक प्रधानमन्त्रीको त्यो अवधामा बस्ने हो। त्यस पछाडि बालेनले शपथ खाइसके पछाडि पूर्व प्रधानमन्त्रीहरू बस्ने रेन्जमा गएर बस्ने हो। पहिला चाहिँ छुट्टै बालवाला प्रधानमन्त्रीमा बस्नुपर्ने त्यो पोर्टफोलियो त प्रक्रिया छ। भोलि उनले ती प्रधानमन्त्रीको हैसियतमा शपथ ग्रहण समारोहमा जाने, फर्केर आउँदा भूतपूर्व प्रधानमन्त्रीको हैसियतमा फर्किने हो। यो हिजो बस्तेको परम्परा छ। सुशीला शेरमानले त्यो गरे होइन। मलाई हिजो पत्रकारहरूलाई भन्नुभयो आँट गर्ने पत्रकार रहेछन् भन्ने कुराको विश्वास लिन्छु म, तर त्यो पत्रकारहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो प्रतिवेदन सुशीला शेरमानले प्रकाशित गर्नलाई आनाकानी गरिसकेपछि तत्कालीन गौरीबहादुर कार्कीले यो प्रतिवेदन प्रकाशित गर्नै पर्छ र यो अनुसार कार्यान्वयन पनि गराउनै पर्छ, नगराए फेरि पनि ठुलो जेनजी विद्रोह हुन सक्छ भनेर प्रधानमन्त्रीलाई बुझाउँदै गर्दाखेरि सचेत गराएको र यदि सरकारले गरेन भने हाम्रै तर्फबाट पनि हामी गर्छौँ यो शब्द बोलेको छ। अर्थात् सरकारले नगर्ने भए पछाडि जनआस्थाले पाएको हो र त्यसले हिजो प्रकाशित गरौँ। हिजो बेलुकै सुशीला श्रीमानले मुख्य सचिव मार्फत सार्वजनिक गर्ने भनेर थप अरू दुईटा पनि भनिन्छ, बाल मन्दिरको र होइन त्यो सहित प्रतिवेदनहरू सार्वजनिक हुँदैछन्। सायद यति बेलासम्म भइसक्यो वा के गरिरहेछन्, बेलुका गएर समाचार हेर्नु होला। अहिले बजारमा हिँड्या बेला समाचार मात्रै सुनिया छैन, त्यो आउँछ। अब कार्यान्वयन अटोमेटिकली जान्छ।
कसरी जान्छ? अब ओली, खापुङ र लेखकलाई 10 वर्ष चाहिँ ज्यान मुद्दाको कारवाही गर्नुपर्छ भन्ने सिफारिस छ।
सुन न, सुडाने सिटौला अहिले गएर राष्ट्रिय सभामा बसिया छ। ऊ सुडाने सिटौला पैसा खाने त्यो सुडानमा गएर घुस खानेहरू पुलिसकै हाकिमहरू मात्रै होइन जाहेर खाएर के जेल पर्या, इतिहास होइन त्यो। को पर्या रे जेल? पुलिसकै हाकिम होइन। पुलिसको हाकिमलाई जेल हालेर सुडानेले संसदको गाडी चढेर हिँडे तपाईँले मैले देखाएको छ कि छैन?
त्यसको हिसाब हुनु पर्यो नि। अब नयाँ सरकार हुँ भन्नेहरूले त त्यो गरेर देखाउनु पर्यो।
हो। अब सुन्नुहोस्, अब तपाईँले आइजिबीलाई नि के गर्ने भनेर भन्नुहुन्छ।
कर्मचारी मात्रै होइन, नेताका कमजोरीहरू पनि आउनु पर्यो।
अब मैले सबै पढ्नलाई जम्मै फेरि पृथक पृथक आइरहेछ, जम्मै पढ्न नि भ्याइरहेको छैन, सरकारले गर्ला होइन। अब दानबहादुर लामिछानेको बारेमा पनि प्रश्न उठ्छ होइन। दानबहादुर कार्कीले त्यो दानबहादुर लामिछाने समातेर ल्याउने कि नल्याउने होइन? 24 गते त लामिछाने थियो नि त होइन, दानबहादुर लामिछाने थियो नि त, त्यो ल्याउने कि नल्याउने, यहाँ जटिल कुराहरू छन्। तर हामीलाई थाहा छ विश्व इतिहासमा होइन शक्तिशाली राष्ट्राध्यक्षहरू र सरकार प्रमुखहरू जेल बसेको कथा सुनेका छौँ, हामीले देखेका छौँ। कतिपय राष्ट्राध्यक्षहरू अहिले पनि सम्बन्धित देशका कठाघरभित्र जेलभित्र छन् भने हामीका ओली देउबाहरू जस्ता मान्छे जेल गएको नौलो कुरो हुनेवाला छैन। एक। दोस्रो, प्रहरीका प्रमुखहरू तपाईँको हिजैदेखि थाहा छ नि, पछाडि आउँदाखेरि डिबी लामा गीत गाएको सुनेको छ नि त, नेपाली काङ्ग्रेस कस्तो डिबी लामा जस्तो भनेर नारा लगाएको हामीले पनि 50-51 सालमा सुनेका छौँ होइन। डिबी लामालाई हामीले त्यसरी भने होइन र। भने पछाडि यस्ता आइजिबीहरू भए पनि यिनीहरू पनि कठाघरभित्र आइपुग्छन्। अब मैले तपाईँलाई अटोमेटिकली कारवाहीमा कसरी जान्छ भनेदेखि हिजो सरकारका प्रमुख प्रधानमन्त्रीले होइन मुख्य सचिव मार्फत सार्वजनिक गर्ने भन्ने निर्णय गरिसकेका छ। निर्णय गरेको कुरो जनताको विचार ल्याउनुपर्छ कि पर्दैन? सरकारको निर्णय हो नि त हिजोको, त्यो हिजो बेलुका ब्रेकिङ न्युज आइसकेका छ। जनताको बिचमा तपाईँको सञ्चार माध्यमबाट पत्रकारहरूबाट बाहिर गइसक्यो, सरकारले निर्णय गरिसक्यो, अब मुख्य सचिवले यो रोकेर रोकिँदैन। त्यो जब सार्वजनिक हुन्छ, सार्वजनिक भइसके पछाडि नेपाल अधिराज्यको कानुन नै त्यो छ जुन चाहिँ प्रकाशित भएर आकर्षणमा देखिए पछाडि पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी गरेको अभियोजनमा कार्तिक 2 गते आऊ भाइ जाउँ पोखरा जाउँ भनेर घुमाउनु लगाए थाहा छ हामीलाई। घन्टीघरबाट झ्याप्पै समातेर च्याप्पै लगाए होइन भने पछाडि अब गृहमन्त्री तथा उपप्रधानमन्त्रीलाई प्रहरीले समातेर लिएर गएर जनता छोराले बाटो छेकी छेकी गएर नारा जुलुस लाएर 9 महिना जेल बसे हामीले अस्ति देखाएको छ। अब त्यो देखिदेखि अब बाँकी चाहिँ जाँदैनन्, बाँकी चाहिँ जाँदैनन्। त्यसकारण अर्को अहिलेको पार्टीको अध्यक्षको रवि लामिछाने, हामी प्रतिशोध लिँदैनौँ, हामी प्रतिशोध लिन आएका होइनौँ, हिसाब हुन्छ, हिसाब त गर्नु पर्ला नि त।
प्रतिशोध नलिने हिसाब त चाहिएला नि।
तर त्यो हिसाब गर्नै उनले भ्याउँछन् कि भ्याउँदैनन् भन्ने छ, किनभने अब तपाईँले अघि पनि भन्नुभयो उनको पद नै धरापमा भन्ने, तपाईँले
आउँछ एक होइन, उनी जान्छ पद त उनले निलम्बन गरिसके।
त्यो तपाईँको कुरा हो, तर
कस्तो तपाईँको कुरा नि। अब भोलि बिहान बैठक बस्ने बेला हाम्रो ससुरा बुढाले भन्नु परिहाल्छ, नभने हुँदैन, नभए दिनेश त्रिपाठी र युवराज सपलले मुद्दा हालिहाल्छन्। मुद्दा हाले पछाडि त्यो भोलिपल्टै पेशी चढाएर आदेश गर्नु परिहाल्छ कि फिर्ता लिनु पर्यो आज बेलुकाको, होइन भने आधै दिनु पर्यो भित्र नछिर भाइ, कि फिर्ता लिनु पर्यो सम्पत्ति शुद्धिकरणको मुद्दा, होइन भने कानुन बमोजिम भित्र नछिर भाइ। योभन्दा त अर्को उपायै छैन नि, होइन? योभन्दा उपाय छैन। ढोका सुतेर निदाइँदैन यहाँ, ढोका सुतेर निदाइँदैन, कि भित्र छिर्नुपर्छ कि बाहिर चौरा जानुपर्छ। ढोकामा ठेला चाहिँ निदाइँदैन है, अटाइँदैन, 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 निदाइँदैन, निदाइँदैन। त्यो कन्डिसन छ एक। दोस्रो, अब अर्को एउटा पात्र होइन, 36.75 वर्षको केटो प्रधानमन्त्री भइसकेपछि होइन, झन्डै झन्डै 36 वर्षको, 36.75कै भनौँ न होइन, 36.75को केटाले तपाईँले जो जोसँग पैसा लिनुभयो भोलि जसरी भए पनि पूर्जा उपलब्ध गराइदिन्छु भन्ने सुनिन आयो। एक दिन साँच्चीकै स्वतन्त्र आयो भनेदेखि तिम्रा दिन जेलमै हुन्छन्। स्ट्याटसमा लेखेर आएको छ मेरो केटोले, उसलाई जानकारी छैन, नभएको भए लेखा चाहिँ कसरी लेखा चाहिँ के अर्काले लेखिदिएको शब्द हो? बालेन शाहले भने होइन ओलीलाई, साँच्चीकै स्वतन्त्र आएका दिन तिमीलाई राख्ने खोरमै हो। कसले लेखायो? अहिलेको 36.75 वर्षको प्रधानमन्त्रीले होइन? अनि त्यो हिजो लेखा के गर्ने रे, के गर्ने रे? हामी सोध्दैनौँ एकचोटि क्वेसन, हाम्रो कामै भातै पात्दैन हामीलाई यति नसोधी। सोध्छौँ हामी, छौँ हामी, उठाउँछौँ प्रश्न, उठ्छ, गर्छन् केटाहरूले, गर्छन्।
गर्छन्, केही राम्रै काम हुन्छ भन्नेमा तपाईँको विश्वास छ।
त्यो भइसके पछाडि मलाई त अरू काहीँ केही चाहिँदैन। हेर्नुहोस्, यो देश बन्नलाई, यो देश छ नि तपाईँको गाडीमा चढेर गन्तव्यतिर लाग्ने हो भने नि सबैभन्दा कम्फर्टेबल यात्रा के हुन्छ? लग्जरी गाडीमा हुन्छ हो। चाहना लग्जरी गाडीकै चाहिन्छ, तर गन्तव्य त माइक्रोबसले पनि पुर्याउँछ, मिनी बसले पनि पुर्याउँछ, ट्याक्सीले पनि पुर्याउँछ, कारले पनि पुर्याउँछ र क्युको ठुलो बसले पनि पुर्याउँछ। मलाई यहाँबाट पोखरा जानु छ, यिनीहरूमध्ये जुनसुकै साधन भेटाएँ भने पनि कन्फर्म छ म पोखरा पुग्छु, पुग्दैन। त्यसकारण अब अरू काहीँ केही मलाई आशै छैन। यिनीहरू इमान्दार भइदियो भने नि, यिनीहरू इमान्दार भए पछाडि बेरोजगार को हुन्छ थाहा छ? सिंहदरबारभित्रको बिचौलिया, सिंहदरबारभित्रको बिचौलिया बेरोजगार हुने बित्तिकै त हाम्रो गोजी जोगिएको नि। चोर हराएपछि, चोर हराए पछाडि पैसा हराउँछ, पाकेटमार हराए पछाडि गोजीबाट पैसा हराउँछ। गोजीबाट पैसा हराउनलाई त पाकेटमार हुनु पर्ला नि त। पाकेटमार मात्रै निष्क्रिय भयो भने पुग्यो। हजुर, मेरो बहलीमा हाले पैसा खुसरुको हाले पनि हराउँदैन, खसे पनि अर्काले कहाँ खस्याएर छ ए पैसा तेरो खसो टिप टिप भन्छ। बहली नै काटेर लाने पो लाने त। सिंहदरबारभित्र यिनीहरू इमान्दार भइदियो भनेदेखि सिंहदरबारभित्रको बिचौलिया आउँदैन। बिचौलिया नआउने बित्तिकै तपाईँको मालपोतको अधिकृत उनलाई करोड बुझाउनु पर्दैन। बिचौलिया नआउने बित्तिकै तपाईँको फाइल सदर गराएर उतिखेर लिएर हिँड्नु पर्दैन। अटोमेटिकली विधि र पद्धतिमा छिरिहाल्छ नि। म कुनै पनि जिल्ला मालपोत कार्यालयहरू खाली बस्छन् दरबन्दी बिनाले राख्न सक्छ सरकारले। अहिले पो दाम आउँछ कसले दिन्छ भनेर पो 10 दिन 15 दिन अगाडिदेखि होमवर्क गर्छ। करोड दिने भन्दा पास हुने को भन्दाखेरि सबैभन्दा बढी पैसा दिने हो। अब पैसा दिने कोही नै भएन भने खाली राख्न पाइन्छ र हो। भनेपछि बिचौलियाहरू मात्रै हरायो भने, यो देशमा बिचौलिया हरायो भने यिनीहरूलाई धेरै ठुलो उपलब्धि एचिभ हुन्छ। एक। दोस्रो, यी एका घरका सन्तान होइनन्, एउटै आमाका छोराछोरी होइन नि त, यी सबै 10 गाउँ डुलेर लिएर आएका बुहारी हुन् रासोपाका सभासद। एमालेबाट ल्याएको छ, काङ्ग्रेसबाट ल्याएको छ, माओवादीबाट ल्याएको छ, घन्टीवादीबाट ल्याएको छ, पत्रकारबाट ल्याएको छ, पूर्व प्रशासकबाट ल्याएको छ, विदेशमा बसेकालाई स्वदेश होइन, श्रीमान श्रीमती विदेश भएकालाई यता लिएर आएको छ, अर्का पार्टीमा बसेकोलाई लिएर आएको छ, टिकटकमा ट्याप ट्याप गर्नेलाई ल्याएको छ, युट्युबमा कराउनेलाई ल्याएको छ, 17 त्यो क्वान्टिसरी 10 थरी ग्रुप लिएर आएर राखेको छ। यी आयातित बुहारी हुन्। यिनलाई 57 महिनासम्म यो रवि लामिछानेको समूहले एउटै भान्सामा भात खुवायो भने नि धेरैले कायापलट खाइसकेका हुन्छ। 92 नभई काङ्ग्रेस एमाले च्याउनै पर्दैन, 87मा दोहोऱ्याएर हालिदिइहाल्छ जनता छोराले। गर्ने कि आउँछ। अब टिकाउने कि नटिकाउने बुहारी चाहिँ बुहारी कथा छ नि त भन्दिनँ मैले, होइन? अर्को पनि भनिदिन्छु म, रवि लामिछानेतर्फका मान्छेहरू भनिनेहरू पैसा चलाउन जानेका र अरूलाई गाली गरे पछाडि पैसा कमाउने रहर भएका रवि दाई हाई हाई भनेर पछि लागेका छन्, होइन? घुसखानलाई अप्ठ्यारो पर्छ, यो मान्छे सत्य छैन, योपट्टि लागेर पैसा कमाउन पाइँदैन भन्नेहरू बालनपट्टि छन्, त्यतापट्टि जान सकेका छैनन्। अब यी दुईटा बिच द्वन्द्व भयो भने त होइन, 76को हामीले 79का 81का 2/3 पनि देख्यौँ, 74का 2/3 पनि देख्यौँ, 16 सालका 2/3 पनि देख्यौँ, होइन? अहिलेका 2/3 त ती त जम्मै कम्तीमा आफ्नो पार्टीबाट आएथे, यी त जम्मै अर्का पार्टीबाट लिएर आएको। 68 काङ्ग्रेस, 20 एमाले, 16 माओवादी, होइन? 4 प्रशासक, 3 पत्रकार, 6 वकिल, तर्कशास्त्री। के को वकिल भन्नु?
6 वकिल 1 स्वतन्त्र।
एक स्वतन्त्र, होइन? 2 टिकटकर, 4 चन्दा उठाएर उपहार बाँड्ने, यस्ता मान्छेहरू जम्मा भएको छन्। यसलाई लाइनमा राखेर काम गर्यो भने यसलाई ट्रेनिङ दिएर 5 वर्षमा अनुभव प्राप्त अथवा ट्रेनिङ प्राप्त बनाएर यिनीहरूलाई वैचारिक रूपमा एक ठाउँमा लिएर आउन सक्यो भनेदेखि त्यति गर्दाखेरि समय 5 वर्ष बित्या थाहा हुँदैन। हेर्नुहोस्, चुनाव सिद्धिया महिना दिन पुग्नलाई 7 दिन बाँकी, होइन? गइहाल्यो, समय जान बेर लाग्दैन। त्यस पछाडि गएर चुनाव आउनुभन्दा 2.5 महिना अगाडि छोडिदिएर हिँड्नु परिहाल्छ, होइन? त्यो पछाडि समय धेर छैन। त्यतिन्जेल जोगाइदियो भनेदेखि तपाईँ हामीलाई नकमाई बस्नु मिल्दैन। आफूलाई खानु परिहाल्यो, खाना पकाउनुलाई खानालाई कमाउनु के काम गर्नुपर्छ, काम गरे पछाडि कमायो हुन्छ। 5 वर्ष ढुक्कले कमायो भनेदेखि हाम्रो जीवन त्यतिकै परिवर्तन हुन्छ। यिनीहरू आए पछाडि त राम्रै भयो भन्नु परिहाल्यो। घर हालेर आएर त्यतिकै काम नगरिकन माड हालिदिने मान्छे छैन अर्को। के कसो ल भन्नु त?
हस् बोधराजी, समय दिनुभयो, बडा सकारात्मक र आशावादी कुरा गर्न पाइयो। अहिलेको नयाँ परिवर्तन भनेर आएका नयाँ राजनीतिक शक्तिले जुन खालको जनतामा आशा छ, अपेक्षा छ, चाहना छ, यसलाई पुरा गर्न सकुन् र एउटा आशावादी बहस आजको आवश्यकता पनि हो। निराशावादी कुरा अब गर्न हुँदैन केही समय। यो रिजल्ट आशावादी, जनता आशावादी छन्, अपेक्षा धेरै छन्, त्यो अनुरूपको काम अबको सरकारको नेतृत्व, बालेन्द्र शाहको नेतृत्वको सरकारले त्यो अपेक्षा पुरा गर्ने बाटोमा आफ्ना कदम इमान्दारीपूर्वक उठाउँछ भन्ने सबैलाई विश्वास छ। यसका लागि निरन्तर नागरिक खबरदारी र मिडियाको खबरदारी आवश्यक छ भन्ने अनुभूति छ। यो मनन गर्दै जुन खालका संवाद र विषयहरूमा हामीले समय गुजार्यौँ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।